छ त अन्त। हैट। सो हेलो गाइस, हेर्नु हाम्रो गाउँतिर अहिले एकदमै पानी परिरहेको छ होइन। सो देख्न सक्नुहुन्छ, आमामा उता पानी हेर्नु त, रिगातिर त्यो रिगाको डाँडातिर यस्तो पानी परिरहेको भएर यतातिर चाहिँ हल्का बिरासी छ होइन। आमा हैट, आजको वेदर चाहिँ यस्तो झारु गरिरहेको छ एकदम होइन। सो उता गाउँतिर के छ हालखबर यसो हेरौँ होइन। सो म त भर्खर सुतेर उठ्या हो कि, अनि कहाँ अनि पानी परेपछि त कहाँ अनि उठ्ने कुरा हुन्छ त यसो। आमामा, उता डाँडामा चाहिँ पानी परिरहेको छ अझै ओभरै। देख्न सक्नुहुन्छ यस्तो चिसो चिसो मौसम गरिरहेछ, पानी आइरहेछ अझै। ओए खतरा गराइरहेछ यार आकाश पनि। पानी आयो नि हुने नि, ए के अरे हिउँ आयो नि हुने नि बरु होइन। अब्बुई आम्मामा, त्यतातिर त अन्धकार छ त हौ। यतातिर कस्तो उज्यालो गरिरह भर्खर, त्यता त मेरा बा अन्धकारै अन्धकार छ त अन्त। हैट, अब ढुडढुडी हिउँ पर्छ होला। म चाहिँ अब त्यो ढोका बनाउन जाँदैछु होइन। त्यो बाख्राको खोरको चाहिँ ढोका भत्किएर चाहिँ उस भयो, अनि ट्याक्क पारेर यो दुइटा चाहिँ ट्याक्क पारेर यो बन्चरोले तासेर होइन बनाउनु पर्ने हुन्छ। सो पहिला चाहिँ म उता खोरतिर गएर नाप्छु होइन के कस्तो छ, अनि ट्याक्क पारेर यसलाई तासेर बनाउनु पर्ने हुन्छ होइन। पहिले यो लगाउँ। हैट। धेरै उठो उठो। ओइ चराहरू मस्त आइरह यार रुखमा। अस्तिदेखि हो कि मम्मीले त्यो बना बना छिटो बना भनेको। सो आज बनाइएन भने त गाल खाइन्छ, त्यही गर्दाखेरि यसो बनाइदिउँ न होइन ट्याक्क पारेर। सो यो खोरको चाहिँ बनाइदिन्छु म होइन। यो खोरको चाहिँ हल्का फुल्का छ। सो अनि यहाँ चाहिँ पहिला सुँगुर पाल्थ्यौँ हामीले, अनि सुँगुर पाल्न छोडियो। अनि त्यो गर्दाखेरि चाहिँ अब बाख्रा पाल्ने भनेर चाहिँ यिनीहरू चाहिँ पुरै भट्काइदिएको होइन। सो अब चाहिँ म बनाइदिन्छु गाइज होइन। ट्याक्क गरेर अब त्यो लट्ठी लिएर नाप्नु पर्ने हुन्छ पहिला। सो अहिले चाहिँ पानी अलि बिरासी जस्तो भइरहेको छ, देख्न सक्नुहुन्छ। सो आउनु पनि सक्छ पानी, भरै छैन त अनि। सो ल त गाइज। सो यो मोटो चाहिँ अड्डेन रहेछ नि त, अनि त्यो गर्दाखेरि यसलाई चाहिँ काटिदिउँ होइन।
ल गाइस, बल्ल बल्ल बनाएर भइयो है। कस्तो देख्न सक्नुहुन्छ, ढोका पनि कस्तो अर्कै टाइपको छ कि, अनि त्यसले गर्दाखेरि यहाँ मिल्दै मिल्दैन क्या। होइन, यो आला चाहिँ छ अझ गाह्रो छ हौ। यसो चेक हान्नु मिल्छ कि मिल्दैन ट्याक्क पारेर। ल गाइस, ट्याक्कै भइदिएर होइन। आया, सो अब चाहिँ यत्तिकै राखिदिन्छु म ट्याक्क पारेर। अब सामानहरू बुतालेर लग्न पर्ने हुन्छ। काँटीहरू यहीँ छ है। आमामा, कत्रो काँटी हो यो। हे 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 इ। काँटी चाहिँ एउटा पनि छान्नुहुन्न यहाँ, पछि फेरि भिज्न सक्छ कि यार। ल, यहाँनिर चाहिँ झन् अम्परै यहाँ धेरै नै झन् छाड्यो भने बर्बाद हुन्छ नि। ल, ठिक छ। ल गाइस, ल मेरो काम चाहिँ भ्याइयो होइन। सो अब चाहिँ घरतिर चल्न पर्ने हुन्छ। ओ नाइस। यहाँ केरा हेर्नु, जान्छ बसाइराखेको होइन, एउटा केरा, दुईवटा केरा, तिनवटा केरा, कति खानु। सो 1 घन्टा जस्तो चाहिँ टाइम लाग्यो होइन बनाउन चाहिँ। अनि फुल उसको के भन्छ यो घिउ कुमारीको कस्तो गनाउँछ यार घिउमा। हाँ करिश्मा। सो यहाँ पनि छ एउटा केरा, देख्न सक्नुहुन्छ। यो मेरो घर वरिपरि चाहिँ केरा नै केरा खाएको सबको, यतापट्टि र आन्टीको, यतापट्टि र आन्टीको, सबको बारीमा चाहिँ केरै केरा छ होइन। अहिलेको मौसम चाहिँ यस्तो छ होइन, ट्याक्क पारेर बादल लागिरहेको एकदम। ल। औ। फेरि पानी पर्न आँट्यो यार, हट। सुकेको केरा त झन् मिठो हुने रहेछ त। फेरि पानी पर्न आँट्यो क्या। सो गाइस, आजको भिडियो चाहिँ म यतितिर एन्ड गर्छु होइन। So thanks for watching my video. जसले अन्तिमसम्म भिडियो हेर्नुभयो तपाईँहरूलाई मनैदेखि धन्यवाद। बाई बाई गाइस, नेक्स्ट भिडियोमा भेटौँला।